शहीद भएकाहरू बाँचिरहेका भए अहिले सत्तामा भएका, अहिलेसम्म सत्तामा गएकाहरूले नै ती शहीद भएकाहरूलाई फेरि पनि मार्ने थिए। शहीदहरूको बलिदानी केही भ्रमपूर्ण कुराहरूमा यी अहिलेकाहरूले नेताहरू सबैले मृत्युवरण गर्न बाध्य गराए। मरेकाहरू अमर शहीद भए, मर्न नसकेकाहरू नेता भए। यी मरेकाहरूलाई अमर भनेर भन्ने अनि आफै आत्माको अस्तित्वमाथि विश्वास नगर्ने भौतिकवादीहरूले अमर रहुन् कसरी भन्न सक्छन्? म श्रद्धापूर्वक माफी चाहन्छु शहीद सप्ताहको आजको शहीदलाई सम्झिने यिनीहरूको कार्यक्रम अनुसारको अन्तिम दिन कि मैले शहीद दिवस जुन अर्थमा शहीदलाई श्रद्धापूर्वक मनाइनु पर्थ्यो यिनीहरूकै कारणले मनाउन सकिनँ। म माफी चाहन्छु, शहीदहरूप्रति शिरनत गर्छु, प्रणाम गर्छु। शहीद गङ्गालालले देश छोडेर हिँड्दै गर्दा, सरी घर छोडेर हिँड्दै गर्दा शहीद गङ्गालालले एउटा सानो चिठी आफ्नो बुवाको नाममा छोडेर हिँड्नु भएको थियो। हाम्रा विद्यालयहरूमा अब्राहम लिङ्कनले आफ्नो छोराको लागि छोराको प्रिन्सिपललाई लेखेको चिठीको मात्रै स्मरण गर्छन्, तर गङ्गालालले लेख्नुभएको थियो आफ्नो बुवाका लागि चिठी कि बुवा, मैले त पढ्नै पर्ने पाठ पढेको रहेनछु, नपढे पनि हुने पाठ घोकिरहेको रहेछु। म साँच्चै जीवनको पाठ पढ्न, राष्ट्रको, राष्ट्रियताको, जनजीविकाको पाठ पढ्न अब हिँडेँ, मलाई माफी दिनुहोस्। लिङ्कनले आफ्नो छोराको प्रिन्सिपललाई लेखेको चिठी मात्रै पढ्ने हाम्रा साँच्चैका शहीदहरूको बलिदानी के अर्थमा भएको थियो त्यो नपढ्ने, यो सन्दर्भमा स्मरण गर्न चाहन्छु कि नेपालका मठ मन्दिरहरू, स्मारकहरू भत्काएर विदेशी स्मारकहरू खडा गर्ने ठेक्का लिएकाहरूले, म मुकुमलुङको पाथिभरा माताको सन्दर्भमा जोडिन चाहँदैछु, यिनीहरूले जो तथाकथित भौतिकवादी, माओवादी, मार्क्सवादी, लेनिनवादी इत्यादि छन्, उनीहरूलाई स्मरण दिलाउन चाहन्छु कि जनताले जे मानेको छ त्यो मान्नुपर्छ। हामीले पनि माओले एकपटक क्रान्तिका समयमा आफ्ना जनमिलिसियाहरू लड्दै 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 जङ्गलमा कैयौँ समय आफूलाई बचाउँदै हिँडिरहनु परेको बेलामा खानेकुरा पनि केही नपाएर आफूले कम्मरमा बाँधेको पेटी, छालाको पेटी पनि भिजाएर खानुपर्ने अवस्था आयो। त्यो भिजाएको छालाको पेटी पनि खाइसकेर अरू खानेकुरो केही नपाएपछि एउटा गाउँको नजिकै जङ्गलभित्र रहेको पोखरीमा पुगे। त्यो पोखरीमा पुगेपछि माछा प्रशस्त रहेछन्, धेरै बाक्लो सङ्ख्यामा। नजिकै अरू गाईबस्तुहरू के के चरिरहेका रहेछन्, परतिर गाउँलेहरू पनि देखिन्छन्। तर त्यो पोखरीमा त्यति धेरै माछाहरू देखेपछि भोकले आफूले लगाएको पेटी समेत खाइसकेका ती जनमिलिसियाहरूले त्यो माछा खाउँ भनेर लाग्दा माओ सेतुङले रोकेका थिए। उनले भनेका थिए कि जनताले पक्कै पनि कुनै आस्थाका कारण, कुनै विश्वासका कारण, कुनै संस्कृतिका कारण यहाँको माछा नखाएका होलान्, किनभने यति धेरै गाई वस्तुहरू यहाँ चर्न आएका छन्, परतिर घरहरू देखिँदैछन्, मान्छेहरू देखिँदैछन् खेतमा काम गरिरहेका, उनीहरूले यो माछा त्यत्तिकै नखाएको होइन, पक्कै कुनै उनीहरूको आस्था, उनीहरूको विश्वास, उनीहरूको संस्कृति, उनीहरूको धर्मको कारणले नखाएका होलान्। यो कुरा पहिला बुझौँ। जनताले नखाएको चिज हामीले पनि खानु हुँदैन। त्यसपछि परतिर भएका गोठालाहरूलाई भेटेर अनि यो माछा किन नखाएको भन्दा हामी यहाँ पूजा गर्छौँ, यहाँको माछा खाने चलन छैन भनेपछि त्यो माछा खाएनन्। माओले पनि यो गरेका थिए, कथित मार्क्सवादी लेनिनवादी माओवादीहरू। तिमीहरूलाई एकपटक त्यो माओको सङ्कलित रचना पढ्न आग्रह गर्छु। महाभूकम्पपछि पहिला मन्दिरहरू भत्काउँदै हिँडेका माओले पनि भगवान त रहेछ भनेर माफी मागेका थिए जनतासँग। अहिले जनताको आस्था मुकुमलुङ पाथिभरा मातामाथि भएको यो आक्रमण जुन छ, यो आक्रमणको बदला, यो प्रहारको बदला, आस्थामाथिको अतिक्रमणको बदला जनताले, समयले, प्रकृतिले, ईश्वरले पनि लिन्छ। ख्याल गर। म यति विनम्रतापूर्वक स्मरण गराउन चाहन्छु। हामीले अहिले पछिल्लो समयमा अर्को एउटा सन्दर्भ कि यो सामाजिक सञ्जालमा झुठा कुराहरू लेखेर भ्रम फैलाउनेहरूका विरुद्ध भनेर दण्ड सजायको जुन नयाँ अध्यादेश तन्त्र, डिक्रिक्रेसी भन्छ इङ्ग्लिसमा, डिक्रिक्रेसी अध्यादेश तन्त्र चलाउन खोजिँदैछ। म सोध्न चाहन्छु, 2046 सालपछि तिमीहरूले हाम्रो गोर्खापत्र, हाम्रो रेडियो नेपाल, हाम्रो नेपाल टेलिभिजन, हाम्रो राइजिङ नेपाल, हाम्रो राष्ट्रिय समाचार समिति, यिनीहरू त सरकारी सञ्चार माध्यम भए बाहेक अरू निजी सञ्चार माध्यमहरूलाई समेत प्रयोग गरेर तिमीहरूले हरेक दिन यसो यसो बताउनु भयो, उल्लेख गर्नुभयो, भन्नुभयो भनेर भनेका कुरा जुन समाचारमा आए त्यो 100% सबै झुठा थियो। देउबा, ओली, प्रचण्ड लगायत यी नयाँ पुराना सबै दलहरूले जे जे भनेका थिए यो सबै झुठा थियो, प्रमाणित भइसकेको छ। तिमीहरूले गरेका भाषणहरू सबै झुठा थिए। मिडियामा आएर झुठा भाषण तिमीले यत्रो वर्ष जति सुनायौ, योभन्दा ठुलो साइबर अपराध के हुन्छ? नेताहरूले बोलेका हर एक कुरामा जनतालाई झुक्क्याएकोमा, झुठा प्रचार गरेकोमा तिमीले भन्दै थियौ हामी देशभक्त हौँ, तिमी विदेशी दलाल हौ, प्रमाणित भयो। तिमीले झुठा कुरा बोलेका रहेछौ, साइबर अपराध त तिमी विरुद्ध लाग्नुपर्छ। तिमीले भन्दै थियौ हामी राष्ट्रियताको रक्षा गर्छौँ, तिमीले देश सक्ने नागरिकता अध्यादेश ल्यायौ, तिमीले एमसीसी मुनि नेपाल आमाको अस्मिता बेच्यौ, प्रमाणित भइसकेको छ। हामीले भ्रम फिजाउनु पर्दैन, भ्रम फिजाउने काम सत्ताको हो, दलहरूको, नेताहरूको। हामीले सत्य मात्रै बोलिदिए पुग्छ, त्यो सत्यसँगै तिमीहरू यति डराउँछौ। नेपोलियन बोनापार्टले भन्थे, two journals in opposition are more frightening than 4,000 of bayonets. दुईवटा मात्रै, चारवटा मात्रै, उहाँले फोर भन्नुभएको थियो। आफू विरुद्ध उभिने सञ्चार माध्यम 4000 सङ्गीनभन्दा पनि बढी फ्राइटेनिङ हुन्छन्, डरलाग्दा हुन्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि राणाकालमा पनि नेपालको पहिलो सञ्चार कानुन, प्रेस कानुन पहिलो पटक बनेको गोर्खापत्र प्रकाशन गर्ने सम्बन्धमा जारी भएको सनद थियो। त्यो सनदमा छाप्न हुने कुराहरू र छाप्न नहुने कुराहरूको बुँदा बनाइएको थियो। छाप्न नहुने कुराको सबैभन्दा अन्तिम बुँदामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखेका थिए। राणा प्रधानमन्त्रीले पनि तिमीहरू अहिलेका लोकतान्त्रिक नेताहरूलाई हाम्रा प्रशंसा बाहेकका कुरा नछाप्नु भनेर अध्यादेश जारी गर्न कुन लोकतन्त्रले सिकायो? योभन्दा राणाकाल धेरै राम्रो थियो। स्पष्टतः म कानुनको मान्छे, सञ्चार कानुनको प्रागैतिहासिकदेखि ऐतिहासिक हुँदै वर्तमान कालसम्मको व्यवस्थाका बारेमा बोल्न सक्छु।
पढाउन सक्छु, पढाएको मान्छे हो प्रेस कानुन, लामो समय पढाएको मान्छे हो आम सञ्चार र पत्रकारिता। मेरै विद्यार्थीहरू धेरै ठाउँमा सम्पादक पनि हुनुहुन्छ। एउटा मास कम्युनिकेसन एन्ड जर्नलिजमको विद्यार्थी हुनुको नाताले सञ्चार माध्यमलाई तिमीले जसरी सत्ताको पृष्ठपोषणका लागि मात्र प्रयोग हुने एउटा औजार देख्यौ, त्यो होइन। हामी यसको दृढतापूर्वक क्षोभ व्यक्त गर्दै निन्दा गर्छौँ र निश्चित छ यो असफल हुनेछ। अरू प्रसङ्गहरूमा आजको सन्दर्भमा धेरै गइरहन पर्छ भन्ने लाग्दैन। साथीहरूसँग केही प्रश्नहरू छन् भने म ती प्रश्नहरूको बारेमा केही विचारहरू राखौँला, नत्र मेरा कुराहरू म सक्न चाहन्छु।
एउटा प्रश्न तपाईँले के छ भनेदेखि जस्तो सरकारले अहिले 18 गते यो सञ्चारकर्मी अथवा सामाजिक सञ्जाल लगायतका धेरै विषयमा कानुनको दायरा प्रयोग गर्दैछ। अब यस सम्बन्धी के भन्नुहुन्छ खासमा सरकारलाई, कङ्ग्रेस एमालेको सरकारले गर्दा
यसै कारणले सरकार अझै चाँडो ढल्नेछ र अन्तर्राष्ट्रिय जगतमा आफ्नो भ्रष्टाचारहरू लुकाउने प्रयास नेपालको दल र नेताहरूले गरेका छन्, लोकतन्त्रलाई खोलको रूपमा ओढेर भन्ने अझ पुष्टि भएको छ। यो असफल हुनेछ, यो लागू हुने छैन।
रवि लामिछानेलाई जस्तो पोखरामा 60 लाख होइन, पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, अहिले तनहुँमा 1 करोड यो पैसा मात्रै माग्ने कार्य भइरहेको छ जस्तो अरूले जनताले हेर्दाखेरि यसलाई के भन्नुहुन्छ?
पैसा मात्रै माग्ने कार्य भइरहेको छ भनेपछि पैसा मात्रै माग्ने कार्य भइरहेको छ भन्ने प्रश्नको वाक्यले अरू पनि केही गर्नु पर्थ्यो भन्ने बताउँछ, होइन? त्यो के भन्न खोज्नु भएको
भन्नाले कानुनले चाहिँ कि त दोषी ठहराउनु पर्थ्यो कि त निर्दोष भन्नु पर्थ्यो, तर पैसा जस्तोमा उसले चाहिँ अदालतले धरौटी मात्रै मागिराख्ने र उनलाई चाहिँ कङ्गाल बनाउन खोजे जस्तो आम जनतामा त्यो देखिन्छ क्या। त्यसले गर्दा तपाईँले के भन्नुहुन्छ प्रश्न रूपमा भन्नु
होइन? धरोटी मात्रै माग्न खोजेको भनेर भन्नुभयो नि, अरू हो।
किन माग्न खोजेको भन्नु खोजेको?
अब हेर्नुहोस्, तिनवटा हुन्छ। अदालतले कुनै पनि अभियोग लागिसकेपछि प्रमाणै भेटिएन, जिरो प्रमाण रहेछ भने साधारण तारिकमा राख्ने, कानुनमा यो लेखा छ। एक, हाम्रो अर्को व्यवस्था भनेको प्रमाण चाहिँ भेटियो, तर भेटिएको प्रमाण उसलाई छोड्यो भने पनि अब प्रमाण नष्ट गर्न चाहिँ सक्दो रहेनछ। प्रमाण नष्ट गर्न सक्ने स्थिति नभएकोले प्रमाण भेटियो, तत्काल प्राप्त प्रमाणका आधारमा भनेर आदेशमा लेखाएको छ, होइन? हो नि, पढ्नुभयो नि। तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हुन् भन्न सकिएन, यही लेखेको छ नि, होइन? अब प्रमाण चाहिँ यसरी भेटियो भने, अघि भने प्रमाण भेटिएन भने धरौटी नलिने, कारागार पनि नपठाउने, साधारण तारिकमा छोड्ने। प्रमाण भेटियो तत्कालै, तर त्यो प्रमाण अब उहाँलाई छोड्यो भने पनि नष्ट गर्न सक्नुहुन्न, फाइल त खडा भइसक्यो। यस्तो प्रमाण नष्ट गर्न सक्ने अवस्था नभएकाहरू लगायत अरू तीन चारवटा मुद्दा छन्। यसो छ भने प्रमाण भेटियो भने धरौटी माग्ने। दुई, अब धरौटीमा छोड्यो भने उसले प्रमाणै नष्ट गर्न सक्ने रहेछ भने चाहिँ धरौटीमा पनि नछोड्ने, कारागारै पठाउने, अर्बौं रुपैयाँ दिन्छु भने पनि नछोड्ने, कारागारै पठाउने। कानुनमा यो तिनवटा कुरा लेखाएको छ। अब अहिले अदालतले के देख्यो? प्रमाण भेट्यो, तर प्रमाण नष्ट गर्न चाहिँ सक्दैन है। यसैले छोडे पनि हुने रहेछ तर धरौटीमा, किनकि प्रारम्भिक रूपमा दोषी हो भन्ने कुरो देखियो, निर्दोष होइन भन्ने को तुलनामा दोषी हो भन्ने चाहिँ बढी देखियो। तर अझै अरू प्रमाण हेर्छु, जस्तो साक्षीको अब बयान लिनु पर्यो, होइन? ब्याङ्कको मान्छेलाई पनि बोलाउनु पर्यो। ब्याङ्कको मान्छेहरूलाई त बोलाएको छैन नि त, अरू अरू मान्छे जुन जुन ब्याङ्कबाट पैसा उता उता गएको छ भनेको छ, ती साक्षीहरूलाई बोलाउनु पर्यो। अब हो यो बारेमा कानुनमा प्रष्ट छ, त्यो मध्ये एउटा कुरा गर्नुपर्ने थियो, धरौटी माग्यो, होइन र? हो यो कुरा सञ्चार माध्यमले बुझाउन सकेनन्, अनि भन्नेले पनि यसरी भनेन कि चाहिँ उहाँको विरोधै मात्रै गर्नेको कुरा आयो कि समर्थनै मात्रै गर्नेको आयो कि तथ्यले चाहिँ कानुनले चाहिँ त्यहाँ सेतो भुइँमा कालो अक्षरले चाहिँ यही कुरो लेखेको छ। यति भए त प्रश्न छँदैछ नि, यो अरू पनि धेरैलाई भएको छ। सामान्य विषय, एउटा प्रक्रिया हो। थप केही साथीहरूको छ भने
यो सञ्चार विधेयक जुन आछ नि, यसमा तपाईँको असन्तुष्टि हो?
अघि नै मैले भनिसकेँ, यो चाहिँ राणाकालको भन्दा चर्को छ, यो असफल हुन्छ, असफल पारिन्छ।
तर तपाईँले पनि भोग्नु भएको छ, आफैले पनि हार्दिक श्रद्धाञ्जलीसम्म तपाईँले भोग्नु भएको छ सञ्जालमा।
हो,
त्यो नियति अरू कोहीलाई पनि व्यक्तिगत हिसाबमा आक्षेप लाउँदा त त्यो नियमन गर्न खोज्नु त सरकारको पनि दायित्व होला नि त।
होइन, नियमन गर्ने भनेको चाहिँ श्रद्धाञ्जली त कति राम्रो कुरा हो त, हेर्नु त, श्रद्धाले भरिएको अञ्जली,
त्यो पनि जिउँदै।
श्रद्धाले भरिएको अञ्जलीलाई श्रद्धाञ्जली भनिन्छ। म प्रति कत्रो श्रद्धा रहेछ, त्यसपछि फेरि मेरो सबै कुरो राम्रै राम्रो मात्रै हुँदै आएछ। अहिले मात्रै होइन नि त, मलाई 10 वर्ष अगाडि पनि श्रद्धाञ्जली दिएका थिए। राइट टु रिजेक्टको रिट लिएर आउँदा त्यो केपी ओलीलाई गोजी भएको कात्रो बुझाउँदाखेरि पनि मलाई श्रद्धाञ्जली नै दिएका थिए, होइन र? उनीहरूको टाउको फुटबल बनाएर हामीले खेलेकै हो माइतीघर मण्डलामा, त्यो बेलामा पनि श्रद्धाञ्जली नै दिएका थिए। तर जति श्रद्धाञ्जली दिँदै गयो, मेरो हरेक वर्ष फेरि त्यति इक्जाम दिँदै जान्छु, पास हुँदै जान्छु, होइन, ज्ञान बढ्दै जान्छ, अरू अरू हुँदै जान्छ। यो त श्रद्धाञ्जली नजानेर भए पनि दिएको कुरा चाहिँ राम्रो हो। अब अर्को कुरा, उहाँहरूका सत्य तथ्यहरू बाहिर निकालिदिएपछि हो, त्यहाँ तपाईँको सामाजिक सञ्जाल प्रयोग गरेर साँच्चै चेलीबेटीहरूले श्रीमान श्रीमती दाजुबहिनी सँगै बसेर पढ्नै नसक्ने खालका कमेन्टहरू इत्यादि के के गरेकोलाई त कारवाही गर्ने हामीसँग अलरेडी कानुन छँदैछ त, अर्को किन ल्याउनु पर्यो? अब यस्तोमा मलाई चाहिँ फेरि जतिले लेख्नुहुन्छ, मेरो चाहिँ तपाईँले हेर्नु भने म सबैलाई लाइक गरिदिन्छु नि, मैले त सबैलाई लाइक गर्छु, किनभने बिचरा उहाँको ज्ञान त्यति नै छ, उहाँले त्यति नै गर्नुहुन्छ, के समस्या भयो त्यसमा? तर कानुन अलरेडी भइरहेकोमा नयाँ सरले केही भन्न खोज्नुभयो जस्तो मलाई लाग्यो, नयाँ व्यवस्था यो जरुरी थिएन भन्ने छ।
अन्तिम एउटा प्रश्न, जस्तो अहिले अमेरिकाले संसारका धेरै मुलुकलाई चाहिँ आफूले दिने राहत अथवा त्यो मनी रोकेको छ र त्यसमा पनि फेरि नेपालको आज 1365 जना नेपालीले देश निकाला गर्दैछ अमेरिकाले भने तपाईँ धेरै कुरा ज्ञान राख्नुहुन्छ, के भन्नुहुन्छ? यति संसारमा रहेका सबै नेपालीलाई नेपाल फर्काइयो भने यसको अवस्था के होला? राम्रो होला या नराम्रो होला?
यो ग्लोबलाइजेसनको कुरा सबैभन्दा बढी अमेरिकाले गर्छ, भूमण्डलीकरणको कुरा। अनि भूमण्डलीकृत मानव सभ्यताको अहिलेको चरणमा हामी चाहिँ बरु उहाँहरूभन्दा पहिल्यै विश्व एक परिवार हो भनेर वसुधैव कुटुम्बकम भन्छौँ। हामी सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, होइन, हामी सबैलाई राम्रो होस् भन्छौँ। अब उहाँहरूको सन्दर्भमा चाहिँ के देखिन्छ भने डोनाल्ड ट्रम्पको अदालतले गरेको फैसला हेर्नुभयो होला नि, होइन? पत्रकार साथीहरू मभन्दा बढी हेर्नुहुन्छ, होइन, पढ्नुभयो त्यो फैसला अहिले जुन, होइन,
मैले हेरेँ तत्काल रोक्यो। अहिले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको
डोनाल्ड ट्रम्पको सन्दर्भमा एउटा मुद्दा परेको थियो, एकजना पोर्न स्टारको
यौन दुर्व्यवहारसँग
यौन दुर्व्यवहारसँग सम्बन्धित त्यो मुद्दामा उहाँको शपथ ग्रहण गर्नुभन्दा एक हप्ता अगाडि फैसलाको पूर्ण पाठ सार्वजनिक भयो। हेर्नुहोस्, त्यो फैसलामा के लेखियो भने तपाईँले दुर्व्यवहार चाहिँ गरेकै हो रहेछ। अब दुर्व्यवहारको प्रसङ्ग सकियो, तपाईँले त्यो दुर्व्यवहार गरेको कुरालाई उहाँले मिडियामा नभन्नका लागि र त्यो नभनेपछि तपाईँले चुनाव जित्नुहुन्थ्यो, चुनाव जित्नका लागि उहाँलाई जुन पैसा दिनुभयो त्यसरी पैसा दिएको सन्दर्भमा चाहिँ हर्स मनीको मुद्दा लाग्छ। त्यहाँ हर्स मनीको मुद्दामा दोषी ठहर्यायो, दोषी ठहर्याइसकेपछि तपाईँलाई 4 वर्ष कैद हुने हो, जरिवाना पनि हुने हो, तर म कैदमा पनि पठाउँदिनँ, म जरिवाना पनि तपाईँलाई तिराउँदिनँ। जनताले तपाईँलाई जिताइहाले, तपाईँ जानुहोस्, राष्ट्रपति हुनुहोस्, तपाईँलाई शुभकामना छ, तर इतिहासमा यस्तो रहन्छ कि एउटा अपराधी राष्ट्रपति हुँदैछ भन्ने कुरो चाहिँ लेखिनेछ, किनकि तपाईँको नाम अपराधीको सूचीमा राखिनेछ, त्यो जहिल्यै पनि अपराधी भनेर रहनेछ।
तर तपाईँ खुल्ला हुनुहुन्छ।
फैसलामा यो भन्यो, होइन? अब उहाँले के गरिदिनु भयो त्यसपछि, हिजोको न्युज थाहा पाउनु होला, जसले योभन्दा अघिल्लो पटकको चुनावमा उहाँले गलत ढङ्गले त्यसरी पैसा प्रयोग गरेकोमा मुद्दा दायर गर्ने सरकारी वकिलहरू थिए, उनीहरूलाई पदबाट हटाइदिनु भयो होइन।
बर्खास्त भइसक्यो।
यो चाहिँ हामी जनता सबै ढुक्क भए हुन्छ। संसारभरि सत्तामा जो हुन्छ त्यसको हातमा हत्कडी लाग्दैन। बालकृष्ण खाँडा पनि लागेन हो नि होइन, हत्कडी नलगाए। अहिले तपाईँले एउटा साइबर क्राइम, यहाँ मैले कतिपय साथीहरू देखिरहेको छु पत्रकार जसको मुद्दा हेरेको छु, एउटा न्युज अपलोड गर्दाखेरि उहाँलाई साइबर क्राइम लगाएर फेरि सबैको मैले निःशुल्क हेरेको छु नि, यहाँहरू नै हुनुहुन्छ होइन, उहाँहरूलाई हातमा हत्कडी लगाएर यहाँ ज्याकेट लगाइदिएर परैदेखि अपराधी जस्तो छुट्याएर लिएर गइन्छ। तर कुनै नेताको हातमा, गृहमन्त्री भइसकेका मान्छेको हातमा हत्कडी देख्नुभयो? देख्नु भएन नि। यो देश त जहिल्यै चोर्ने सबै हिसाबले भ्रष्टाचार नै चोरी हो। यी नेताहरूको पक्षमा मात्रै हो, गरिब दुखीका पक्षमा हुँदै होइन। यो नेपालमा मात्रै होइन, संसारभरि हुन्छ। डोनाल्ड ट्रम्पलाई त्यही भएर तपाईँलाई अपराधी चाहिँ भन्छु, तर शपथ ग्रहण गर्न जाऊ भन्यो। अब अर्को कुरा हेर्नुहोस्, त्यो सँगसँगै योभन्दा पहिला अमेरिकामा एउटा the master cake shop case भनेर तपाईँले वेडिङ केक भनेर गुगलमा सर्च गर्नुहोस्। हामीले चाहिँ कोर्समा त्यो विद्यार्थीहरूलाई पढ्ने पढाउने काम गर्छौँ होइन। अस्ति भर्खरै डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि बाराक ओबामा हुँदाखेरि त्यो मास्टर केक सपमा चाहिँ त्यसको अरू विभिन्न स्टेटहरूमा आउटलेटहरू छ। त्यहाँ एउटा समलैङ्गिक जोडी चाहिँ वेडिङ केक बनाउन गयो। त्यो केक सपवालाले के भन्यो भने, म चाहिँ एकदम विशुद्ध क्रिस्चियन हो, म समलिङ्गी विवाहमा विश्वास गर्दिनँ, मेरो विश्वास र आस्थाको विरुद्ध म वेडिङ केकको चाहिँ अर्डर लिन्न भन्यो। त्यो अर्डर लिन्न भनेपछि यो त विभेद भयो, लिनुपर्छ तपाईँले भनेर अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलेपछि हो डेमोक्रेसीमा यस्तो हुँदैन, विभेद गर्न पाइँदैन, लिनुपर्छ अर्डर भन्यो। अनि पछि फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि पुनरावेदन पर्यो। पुनरावेदन परेपछि फेरि अदालतले म लिन्न भन्न पाइन्छ भन्ने फैसला गर्यो। लिन्न भन्ने फैसला गरिसकेपछि फेरि उसले चाहिँ आफ्नो पसलको अगाडि नो गेज are allowed भनेर यत्रो ब्यानर राखेर अनि बेच्न थाल्यो। तपाईँ हेर्नुहोस्, संसारभरि कानुन किन बनाइन्छ भन्दा शासन टिकाउन बाहेक अर्को कारणले कानुन बनाइँदैन, दमन गर्नलाई बाहेक अर्को कारणले कानुन बनाइँदैन। कानुन बनाउनुको एउटै उद्देश्य हुन्छ, शोषक सामन्त शासकहरूको विरुद्ध हुने गतिविधिलाई रोक्ने, दुखी गरिबलाई ठोकेको ठोकै गर्ने। म कानुनको विद्यार्थी हो नि, यही लेखेर पास गरेको हो, किनकि कानुनका विभिन्न डिफ्रेन्ट स्कुल अफ लजहरू छन्, त्यो मध्ये एउटा ल छ। त्यो ल भनेको चाहिँ एउटा स्कुल अफ थट भनेको चाहिँ मार्क्सिस्ट स्कुल अफ थट हो, मार्क्सवादी अर्थात् कम्युनिस्ट दृष्टिकोण। त्यो कम्युनिस्ट दृष्टिकोणमा चाहिँ कानुन भनेको निमुखा निहत्था जनतालाई कज्याउने औजार हो भनेर पढाइन्छ। विश्वविद्यालयमै त्यही पढाइन्छ, त्यो लेख्यो भने मात्रै पास हुन्छ। हो, कानुन गरिबलाई दुखीलाई कज्याउने औजार हो भन्ने फिलोसफीबाट आएकाले कस्तो कानुन बनाउँछ त, होइन र? यसैले हामीलाई चाहिएको छ मृत्युदण्ड दिने कानुन कसलाई? दुखी गरिबलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? पत्रकारलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? कवि लेखकलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? अभियन्तालाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई, त्यो नेताले मात्रै गर्छ। त्यसैले यी नेताहरू जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरिरहेका छन् लाई मृत्युदण्ड दिने कानुन बनाएर मृत्युदण्ड दियो भने यो देशको भ्रष्टाचार सारा अन्त्य हुन्छ र यस्तो प्रश्नहरू पनि आउँदैन, यस्तो कार्यक्रम पनि हुँदैन, काम मात्रै हुन्छ त्यसमा भटाभट।
त्यसको लागि त यिनीहरूलाई फाल्नुपर्ने होला, आन्दोलन गर्नुपर्ने होला, नयाँ व्यवस्था ल्याउनु पर्ने होला।
र यो चाहिँ 100% सत्य हो, 100% सत्य हो। नयाँ व्यवस्थाका लागि अहिले देशैभरिको उभार यसरी आएको छ। म घुमिरहेको छु देशैभरि, मान्छेले देख्दा एक्लै इत्यादि के भनिरहेको हुन्छ, त्यसो होइन। अहिले त तपाईँले सङ्ख्या नै देख्नुहुन्छ। दोस्रो कुरा हामी विश्वास गर्छौँ केमा? हाम्रो छान्दोग्य उपनिषदले एकोहम बहुश्याम भन्छ, म एकभित्र अनेक छु, किनकि साराको भावना बोकेर हिँडिरहेको छु भन्ने हर एकले ठान्छ। उपनिषदले यो भन्छ, अहम ब्रह्मास्मि भन्छ, म ब्रह्म हो। ब्रह्म भनेको फेरि यो बाहुन क्षेत्री इत्यादि होइन नि, ब्रह्म भनेको ब्रह धातुबाट बनेको शब्द हो। त्यो भनेको एक्सटेन्सन, एक्सप्लोरेसन, डेभलपमेन्ट, फैलावट।
आन्दोलन हुन्छ त? त्यसो भए आन्दोलन हुन्छ त?
हजुर, आन्दोलन त यस्तो यो नदेखिएको मात्रै हो, भित्रभित्रै भुसको आगो जस्तो त्यो सल्किसकेको छ र यो व्यवस्था धेरै लामो समय
धेरैले आन्दोलन गरे, सही नेतृत्व भएन क्या आन्दोलन हुने। स्वागत नेपाल तयार हुनुहुन्छ त्यसको लागि?
होइन। आजदेखि हो गुणात्मक रूपमा आन्दोलनले त्यो हामीले यहाँसम्म ल्याइपुर्यायौँ। यिनीहरूले 6-6 करोड लिन्थे, अदालतबाट खारेज भयो होइन, हामी जस्तै मान्छेहरूको कारण होइन। राइट टु रिजेक्टको कानुन बन्न आयो। यो अहिलेसम्म हामीले गरेको बौद्धिक विद्रोह बौद्धिक आन्दोलन थियो भने अब चाहिँ साँच्चै भौतिक विद्रोह र भौतिक आन्दोलन हुन्छ, हुँदैछ। त्यो कतिपय अवस्थामा कुखुराको अन्डालाई समान तापक्रम दिएर भित्रै राखी छोडेन भने कुहिन्छ। फ्लक्चुएट गर्यो भने, निकाल्दै छोप्दै निकाल्दै छोप्दै गऱ्यो भने त्यसबाट चल्ला निस्कँदैन। त्यसैले अहिले यो आन्दोलनको तयारीको कुरालाई भित्र निश्चित तापक्रम दिएर केही समय राख्न जरुरी छ। अहिले नै सबै सार्वजनिक गर्यो भने त्यो अन्डा कुहिए जस्तो कुहिन सक्छ। त्यसैले विश्वस्त हुनुहोस्, देशैभरिबाट व्यवस्था एकदमै चाँडो ढल्दैछ, सरकारको त कुरै छोड्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले सुरुमा सम्बोधन पनि केही गर्नु पाइनँ, तल पार्किङको त्यो एउटा बाइक थुनेर रहेछ कि।
ए त्यो गाडी।